एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by
Jagdamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
Tag me.
One like. देखावामा नअड्क्यु brother, Sprite पिउ, क्लियर छ।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, सहमतीय राजनीतिको आवश्यकता खड्किरहेको बेला दलहरू कित्ताकाट गर्दै संविधान कार्यान्वयनको बाटोमा लम्किएका छन्। संविधानको जग नै गलत भएको भन्नेहरूलाई सहमतिमा ल्याउन ल्याप्चे लगाएर दलहरू सत्तारोहणको बाटोमा अघि बढे। फलस्वरूप माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल भारी मतका साथ प्रधानमन्त्रीमा निर्वाचित भए। यस पटकको उनको कार्यकाललाई स्वदेश तथा विदेशबाट निकै चासोका साथ हेरिएको छ। यो पहिलो कार्यकालसँग तुलना योग्य पनि हुनेछ। यस कारण कि प्रचण्डले 9 महिने सत्ता सञ्चालनको अनुभव लिइसकेका छन्। तसर्थ उनको दोस्रो कार्यकाल तुलनात्मक रूपमा राम्रो हुने आम नागरिकको अपेक्षा छ। जनताको यो अपेक्षा प्रचण्डले पूरा गर्न सक्लान् या नसक्लान्, विगतबाट पाठ सिक्ने हो भने प्रचण्डले 3 द अर्थात् दलाल, दोभाषे र दोग्लाहरूबाट बच्दै पार्टी सचिवालय सशक्त बनाउन जरुरी छ। आजको बिग न्युजमा हामी चर्चा गर्छौँ माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दोस्रो कार्यकालका अवसर र चुनौतीका विषयमा। दर्शकहरू, गणतन्त्र नेपालमा दोस्रो पटक प्रधानमन्त्री बन्ने पहिलो कम्युनिस्ट नेता बन्ने सौभाग्य पाएका प्रचण्डको यो कार्यकालमा अवसर र चुनौती दुवै बराबरी छन्। प्रचण्डले संविधान सभाबाट पारित नेपालको संविधानलाई सर्वस्वीकार्य बनाउने गम्भीर दायित्व बोकेका छन्। मधेसी, थारू र जनजातिहरूको माग अनुसार संविधान संशोधन र सीमाङ्कनको समस्या टुङ्ग्याउन राजनैतिक सहमति आवश्यक छ। बहुमतीय आधारमा प्रधानमन्त्री बनेका प्रचण्डले कसरी राजनैतिक सहमति गर्दै देशलाई निकास देलान्?
व्यवस्थापिका संसदबाट बुधबार देशको 39औं प्रधानमन्त्री निर्वाचित हुँदा नेकपा माओवादी केन्द्र अध्यक्ष प्रचण्डसँग उनको जीवनमा गर्व गर्न लायक धेरै रेकर्ड जोडिए। गणतन्त्र नेपालमा दोस्रो पटक प्रधानमन्त्री बन्ने पहिलो व्यक्ति बन्ने सौभाग्य पाएका प्रचण्डले दोहोऱ्याएर प्रधानमन्त्री बन्ने पहिलो कम्युनिस्ट नेता बन्ने सौभाग्य समेत पाए। तर प्रचण्ड देशको कार्यकारी प्रमुख चुनिँदा गर्विलो रेकर्डले मात्र उनलाई पछ्याएको छैन। चुनौतीले भरिएका पर्खालहरू पनि उनी सामु चिनिया पर्खाल बनेर ठडिएको पनि छ। असार 28 गते केपी शर्मा ओली नेतृत्वको सरकारबाट प्रचण्ड नेतृत्वको पार्टीले समर्थन फिर्ता लिँदा संविधान कार्यान्वयनले गति नलिएको र मधेस समस्या समाधान नभएको प्रमुख कारण मध्ये थिए। भर्खरै प्रधानमन्त्री भएर देश र जनताको नाममा शपथ लिएका प्रचण्डको कार्यकाल मुख्य चुनौती पनि ओली सरकार छोड्नुको कारणलाई व्यावहारिक रूपमा प्रष्ट पार्नु हुनेछ।
प्रचण्डले संविधान सभाबाट पारित नेपालको संविधानलाई सर्वस्वीकार्य बनाउने गम्भीर दायित्व बोकेका छन्। संविधानमा असन्तुष्ट रहेको शक्तिलाई सहमतिमा ल्याई उनीहरूलाई संविधानको मूल प्रवाहमा सहमति गर्न आवश्यक छ। सङ्घीय गठबन्धनसँग 3 बुँदे सहमति गरेर प्रचण्ड उनीहरूसँग दस्तावेज मार्फत नजिकिएका छन् भने अब त्यो दस्तावेजको व्यवहारीकरण मुख्य चुनौती हुनेछ। मधेसी, थारू र जनजाति दलहरूको माग अनुसार संविधान संशोधन र सीमाङ्कनको समस्या टुङ्ग्याउन राजनीतिक सहमति आवश्यक छ। प्रचण्डले आफ्नो सरकार ढालेपछि माओवादीप्रति रुष्ट देखिन्छ एमाले पार्टी। त्यसैले तत्कालै राजनीतिक सहमति जुटाई संविधान संशोधन र सीमाङ्कन फेरबदल गर्नु फलामकै चिउरा चपाउनु सरह हुनेछ प्रचण्डका लागि। यसका लागि आवश्यक पर्ने 2/3 मत संसदमा पुर्याउन प्रचण्डले चाल्ने चालले पनि उनको सत्ताको दोस्रो इनिङको मापन गर्नेछ।
हामी कहाँ विभिन्न तीन तहको राज्यको परिकल्पना गरिएको छ स्थानीय सरकारदेखि। यो तिनटै तहको निर्वाचन सम्पन्न भएर अगाडि नबढुन्जेल जोसुकैको सरकार बने पनि त्यो चुनौती सहितको सरकार हो। अहिले ओलीले बेहोरिरहेको चुनौती पुष्पकमल कहाँ त्यो सिफ्ट हुने प्रचण्डकोमा भनेको मधेसको समस्या भनेर जे भनिएको छ त्यो यथावतै छ। इन्डियासँगका सम्बन्धहरू पनि अझै नर्मल भएका छैनन्। अनि मधेसको समस्या भनेर भन्दा पनि खास गरी सीमाङ्कनसँग सम्बन्धित सङ्घीयता प्रादेशिक संरचनासँग सम्बन्धित समस्या हो। त्यो समस्या हल गर्ने कुरा एमालेको सहभागिता बिना काङ्ग्रेस र माओवादीले मात्रै गरेर हुँदैन। हिजो कङ्ग्रेस र मधेसीहरूको सहभागिता जुटाउन नसकेर ओलीले समस्या हल गरेनन्। अब मधेस र कङ्ग्रेस एमाले एक ठाउँ हुँदाखेरि पनि के माओवादी एक ठाउँ हुँदा प्रचण्डलाई चाहिँ फेरि एमालेको सहमति लिनुपर्ने त्यो बाध्यता हुन्छ।
प्रचण्डको अर्को मुख्य जिम्मेवारी राज्य पुनर्संरचनामा सबैलाई सहमत गराई 3 तहको निर्वाचनको सुरुवात गराउनु हुनेछ। नेपालको संविधान अनुसार 2074 माघ महिनाभित्र 3 तह स्थानीय, प्रदेश तह र केन्द्रको प्रतिनिधि सभाको निर्वाचन गर्नुपर्ने संवैधानिक व्यवस्था छ। काङ्ग्रेससँगको सहमति अनुसार अर्को 9 महिनापछि माओवादी केन्द्रले काङ्ग्रेसलाई सत्ता हस्तान्तरण गर्नुपर्नेछ। त्यसअघि कम्तीमा पनि 18 वर्षदेखि हुन नसकेको स्थानीय निकायको निर्वाचन गराउनु प्रचण्डका लागि बाध्यात्मक जस्तै छ। यही निर्वाचनको सफलता असफलता नै उनको कार्यकालको लेखाजोखा गर्न पर्याप्त हुनेछ। यो चुनौती कसरी पार गर्लान् प्रचण्डले? संवैधानिक रूपमा बाध्यात्मक अवस्था रहे कार्यान्वयनमा गर्नु चुनौतीको पहाड फोर्नुपर्ने देखिन्छ। यसबाहेक पनि प्रचण्डलाई भूकम्प पीडितलाई स्थायी छानो दिनु अर्को चुनौती हुनेछ। छिमेकी देशहरूको सम्बन्धमा पनि स्थिर रूपमा अगाडि बढाउनु पर्ने उनको अर्को चुनौती हुनेछ। त्योभन्दा ठुलो उनले देश र जनतालाई आश्वस्त पार्नु छ। चमत्कार गर्नु त नसकिएला, तर सकारात्मक सन्देश छर्नु सक्नुपर्छ प्रचण्डले।
उनको मुख्य चुनौती चाहिँ देशलाई आश्वस्त पार्नु हो कि डराउनु पर्दैन, नेपालको भविष्य छ, हामी एक भएर बस्न सक्छौँ। चमत्कारिक परिवर्तन नहोला तर सकारात्मक परिवर्तन सम्भव छ। त्यो कुरा उसले देशभित्र आश्वस्त गर्न सके भने त्यही नै ठुलो कुरा हुन्छ। उनीबाट धेरै अपेक्षा अहिले देशले राखेको छैन, त्यति मात्रै सन्देश उनले दिन सके भने सफल ठहरिनेछन्।
प्रचण्डले प्रधानमन्त्री बन्नु केही घण्टा अघि मात्र मधेसी मोर्चासँग 3 बुँदे सहमति गरेका थिए। मधेसी मोर्चाले संसदमा प्रचण्डको पक्षमा मतदान गरेकाले मधेस समस्या समाधानमा केही सहज होला भन्ने अनुमान लगाउन सकिएला। होइन भने अन्य समस्याका लागि भने नवनियुक्त प्रधानमन्त्रीका लागि चट्टाने चुनौती छन्। हेर्न बाँकी छ, जहिले पनि राजनीतिक केन्द्रबिन्दु बन्दै आएका प्रचण्ड आफ्नो दोस्रो इनिङमा सफल हुन्छन् या विफल। क्यामेरा पर्सन सन्तोष सिटौलाका साथ एबीसी रिपोर्टर लोक गुरुङ, काठमाडौँ।
प्रचण्डले प्रधानमन्त्री बन्नु केही समय अघि मात्रै आन्दोलनरत मधेसी मोर्चासँग 3 बुँदे सम्झौता गरे। मधेसी मोर्चाले संसदमा प्रचण्डको पक्षमा मतदान गरेकाले मधेस समस्या समाधान होला भन्ने अनुमान धेरैले लगाएका छन्। तर समस्या समाधानको प्रक्रिया कहाँबाट सुरु होला हेर्न बाँकी छ।
धेरैले प्रचण्डको फरक व्यक्तित्वका कारण यस पटक उनी सफल हुने अपेक्षा गरेका छन्। प्रधानमन्त्री प्रचण्ड र उनको बहुआयामिक व्यक्तित्वका विषयमा चर्चा गर्छौं एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दोस्रो कार्यकालका अवसर र चुनौतीका विषयमा केन्द्रित छौँ। प्रचण्ड प्रधानमन्त्री हुँदाका बखत होस् या अन्य बखत प्राय चर्चामा आइरहन्छन्। राजनीतिका केन्द्र मात्र नभई अन्य स्वभावका कारण पनि उनी चर्चामै हुने गर्छन्। समय समयमा देखिने अस्थिर स्वभावका कारण उनी धेरै पटक हाँसोको पात्र समेत बन्ने गरेका छन्, जुन तथ्यलाई उनी स्वयंले स्वीकार गर्ने गरेका छन्। वास्तवमा प्रचण्डको स्वभाव अस्थिर नै हो या अस्थिर जस्तो देखाउँदै आफू शक्तिशाली बन्ने चालबाजी? उनको स्वभावबाट व्यक्तिगत रूपमा प्रचण्ड स्वयंलाई, उनको पार्टीलाई र देशलाई घाटा या नाफा के भयो त?
नवनियुक्त प्रधानमन्त्री प्रचण्ड प्राय चर्चामा रहिरहन्छन्। राजनीतिक एटेम्पका लागि मात्र नभई अन्य स्वभावका कारण पनि चर्चा बटुलिरहन्छन् प्रचण्ड। कतिपय अवस्थामा देखिने अस्थिर स्वभावका कारण उनी धेरै पटक आलोचित समेत बनिसकेका छन्, जुन तथ्यलाई उनी स्वयंले स्वीकार गर्छन्। कुनै कुरामा अडिग रहन नसक्नु उनको कमजोरी हो भन्ने तर्क गर्नेहरू धेरै छन्। अघिल्लो पटक प्रधानमन्त्री कालमा उनले आफू सत्तापक्ष वा विद्रोही हो भन्ने आफै अलमलमा पर्ने बताएका थिए। यी र यस्तै स्वभावका कारण उनीमाथि लगातार विपक्षीले आरोप लगाइरहे। त्यसैले दोस्रो पटक देशको कार्यकारी प्रमुख चुनिँदा समेत स्वभावका कारण ठेस लाग्ने अनुमान सबैतिर व्याप्त छ। बुधबार प्रधानमन्त्री चुनिनु अघि संसदमा सम्बोधनका क्रममा प्रचण्डले आफ्नो स्वभावमा अस्थिरता रहेको स्वीकार गरे। जनयुद्धकाल र खुला राजनीतिमा आएपछि पनि इतिहासमा आफूहरूले धेरै गल्तीहरू गरेको बताउँदै प्रचण्डले आफूलाई यसको हेक्का भएको बताउँदै गल्तीबाट सिक्ने कोसिस गरिरहेको समेत बताएका थिए।
मैले कहिलेकाहीँ म अलिअलि अस्थिर नभएको भए नेपालमा जनयुद्ध के हुन्थ्यो होला, म अलिअलि अस्थिर नभएको भए, आलोचनाको कोणबाट भन्दैछु म, आलोचना गर्नेहरूको कोणबाट, शान्ति प्रक्रिया हुन्थ्यो कि हुन्न थियो होला, म अलिअलि त्यस्तो नभएको भए सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थिति के हुन्थ्यो होला, म अलिअलि त्यस्तो नभएको भए माधवजी यहीँ हुनुहुन्छ, झलनाथजी हुनुहुन्छ, केपी ओलीजी, मैले अस्ति पनि भनेको छु, के हुन्थ्यो होला। मेरो अस्थिरताले त यहाँहरूलाई कहिले धेरै नै फाइदा पुर्याएको छ, अब देशलाई कति फाइदा पुर्याएको छ। अब यसलाई अस्थिरता भनेर मूल्याङ्कन गर्ने हो कि गतिशीलता भनेर मूल्याङ्कन गर्ने हो, यो त इतिहास र जनताकै हातमा छ। मैले अहिले केही दाबी गर्नु छैन, तर म के भन्छु भने म जहिले पनि राष्ट्रको हितमा र जनताको हितमा लड्ने भनेर हिँडेको हो। आफ्नो बुद्धिले विवेकले भ्याएसम्म, साथीभाइहरूको सहयोग सल्लाह मिलेसम्म म अन्तसम्म राष्ट्रको हित र जनताको हितमा लडिराख्छु भन्ने मेरो प्रतिज्ञा म दोहोर्याउन चाहन्छु।
राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर लोकराज बराल भने प्रचण्डको यो अस्थिर स्वभावलाई सामान्य मान्छन्। कुनै बेला बीपी कोइराला समेत कहिले राजासँग र कहिले जनतासँग यस्तै स्वभाव देखाएको स्मरण गर्दै उनले एउटा नेताका सामान्य लक्षणको रूपमा यसलाई व्याख्या गरे। हाम्रो जस्तो देशमा नेता कुनै अडानमा रहन नसक्ने भन्दै विश्लेषक बराल यसलाई प्रचण्डको बलियै पक्षको रूपमा व्याख्या गर्छन्।
एउटै स्थितिमा मात्रै बस्न नसक्ने, एउटा अर्को विकल्पलाई समाउन खोज्ने, जस्तो बीपी कोइरालाले पनि त्यही गर्नुभयो नि कतिपल्ट, कहिले चाहिँ राजासँग सहमति छ भन्नुभयो, कहिले फेरि आमा हतियार उठाउनु भयो, फेरि पछाडि उसो गर्नुभयो होइन। तपाईँले हेर्नु भने त्यो एउटा यहाँको स्थितिले पनि त्यही गराउँछ। त्यस कारणले उहाँले आफैले भन्नुभयो र आफ्नो एउटा उहाँको एउटा मैले सकारात्मक पक्ष के दिएँ भने मैले गरेका भुलहरू मैले यो मेरो कमजोरी हो पनि भन्नुभएको छ र मेरो यो क्षमता पनि हो, मेरो स्ट्रेन्थ पनि हो, मेरो सकारात्मक कुरा पनि हो। म त्यो गतिशील नभएको भए, त्यो अलि अस्थिर नभएको भए अहिले मैले यत्रो ठुलो 10 वर्ष जनयुद्धलाई रूपान्तरण गरेर शस्त्र अस्त्रलाई छोडाएर यो प्रक्रियामा ल्याएर अहिले यति हुने थिएन त्यो बेला होइन। उहाँले चाहिँ परिस्थितिलाई हेर्नुभयो, मूल्याङ्कन गर्नुभयो, अब हाम्रो अब अहिले क्षमता छैन अब भनेर नै उहाँले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय सबै विषयलाई बुझेर उहाँले त्यो गर्नुभयो। त्यो एउटा त्यो नेताको लक्षण त त्यही नै हो।
यसअघि प्रधानमन्त्री कालमा अनुभवको कमी भएका कारण धेरै गल्तीहरू भएको प्रचण्डले सार्वजनिक समारोहमा बताएका थिए। यसपटक भने ती गल्तीहरू सुधार गर्ने प्रचण्डले बाचा समेत गरेका छन्। संसदमा सम्बोधनका क्रममा प्रचण्डले गल्ती सुधारको बाचा गर्नु स्वभावमा पनि सुधारको संकेत गरेका हुन्। तर उनले आफ्नो बाह्य राजनीतिक स्वभाव मात्र स्वीकार गरेर पुग्ने छैन। आन्तरिक तथा पारिवारिक संस्कारलाई समेत सुशोभित बनाउनु पर्ने देखिन्छ। 12 वर्ष भूमिगत जीवनकाल, 10 वर्षे सशस्त्र जनयुद्ध र संसदीय राजनीतिको 11 वर्षे इतिहासमा प्रचण्डले एकपछि अर्को गर्दै गएका गल्तीहरू अब पनि दोहोरिए उनलाई क्षमा दिने मौका पनि नआउन सक्छ। प्रचण्डको डायनामिक स्वभाव उनको बाँकी राजनीतिक जीवनमा परिपूरक हुन्छ या घातक, त्यो भने हेर्न बाँकी छ। ABC reporter Lok Gurung, Kathmandu.
Prachanda आफैले संसदको बैठकमा बोल्दै आफू न त अस्थिर न त आलोचकहरूले भने जस्तै घातक भएको भन्दै आलोचकहरूलाई ढाडस दिए। बरु उनले आफू डाइनामिक व्यक्तित्व भएको भन्दै आफ्नो कारणले देशमा आएको परिवर्तनलाई सम्झन आग्रह गरे। यद्यपि प्रचण्डको बहुआयामिक व्यक्तित्वका कारण देश, जनता र सिङ्गो पार्टीले के पायो र के पाउनेछ भविष्यमा मूल्याङ्कन गरौँला। विगतलाई फर्केर हेर्ने हो भने जनयुद्धको विश्रामसँगै संविधान लेखनमा उनको पार्टीले उठाएका मुद्दालाई तिलाञ्जली दिँदै देशलाई निकास दिएको घाम जस्तै छर्लङ्गै छ। उनको दोस्रो कार्यकालका चुनौती र सावधानीको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दोस्रो कार्यकालका अवसर र चुनौतीका विषयमा केन्द्रित छौँ। सरकारको नेतृत्व गर्ने जोसुकै भए पनि आम नागरिकले मूल्याङ्कन गर्ने गरेका छन्। पहिलो कार्यकालमा जोसमा होस गुमाउँदा सत्ता छाड्नु परेको स्मरण आज पनि ताजै छ। प्रचण्डलाई असफल बनाउने बाहिरी भन्दा पनि भित्री तत्त्वहरू जिम्मेवार छन्। पार्टीभित्र प्रचण्डकै वरिपरि घुम्नेहरू नै उनलाई असफल बनाउने कारक तत्त्वहरू हुन्। माओवादीको शक्तिशाली निकाय पार्टी हेडक्वार्टर प्रचण्डको फेभरमा नहुनु उनको लागि ठूलो चुनौती हो। जानकारहरूले प्रचण्डलाई 3 द अर्थात् दलाल, दोभाषे र दोग्लाहरूको गिरोहबाट जोगिएर काम गर्नुपर्ने सुझाव दिएका छन्। जानकारको सुझावलाई प्रचण्डले कतिको कार्यान्वयन गर्लान् त?
भनिन्छ राजनीतिमा चुनौतीसँगै अवसर पनि आएको हुन्छ। दोस्रो पटक प्रधानमन्त्री बन्ने पहिलो कम्युनिस्ट नेताको रेकर्ड बनाउँदै गर्दा प्रचण्ड सामु चुनौतीको थुप्रो छ, सँगै अवसरका ढोकाहरू पनि खुल्ला छन्। तर प्रचण्डको लागि बाह्य चुनौती भन्दा पनि पार्टीको आन्तरिक चुनौती डर लाग्दो छ। कुनै पनि प्रधानमन्त्री सफल हुनका लागि ऊ मात्र योग्य भएर हुँदैन, उत्तिकै पार्टीको सद्भाव, सहयात्री पार्टीहरूको सहयोग, तन्दुरुस्त सचिवालयको खाँचो हुन्छ। तर प्रचण्डलाई गुमेको विश्वास र जनताले चाहेको जिम्मेवारी पूरा गर्नुभन्दा ठूलो चुनौती पार्टीको व्यवस्थापनमा हुने देखिन्छ। प्रचण्ड प्रधानमन्त्री भएको दोस्रो दिन मन्त्री छान्न बसेको माओवादी केन्द्रको बैठकले विवादको रूप लियो र सबै मन्त्री छान्न सकेन। अर्थात् प्रचण्डलाई असफल बनाउने बाहिरी भन्दा भित्री तत्त्वहरू जिम्मेवार छन्। पार्टीभित्र प्रचण्डकै वरिपरि घुम्नेहरू नै उनलाई असफल बनाउने कारक बन्ने गरेको छ। माओवादीको शक्तिशाली निकाय पार्टी हेडक्वार्टर प्रचण्ड प्रिय देखिँदैन। व्यक्तिगत स्वार्थको लागि जस्तोसुकै हदसम्म फसाउन सक्नेहरूको जमात बेग्रल्ती भेटिन्छ पार्टी हेडक्वार्टरमा। पार्टीभित्र मन्त्री बन्नेको लर्को लाग्दा पहिलो मन्त्री परिषद गठनको लागि बसेको बैठक नै अनिर्णित बन्छ भने माओवादी केन्द्रको दशा कहाँ पुगेको होला। तर माओवादी हेडक्वार्टरका नेता देव गुरुङ कम्युनिस्ट पार्टीभित्र केही मत मतान्तरलाई सामान्य मान्नुपर्ने बताउँछन्। पार्टीभित्रबाट अध्यक्ष प्रचण्डलाई सहयोग हुने समेत उनले बताए।
प्रचार गर्नेले यो जे पनि प्रचार गर्न सक्छ, तर यो त्यति धेरै यथार्थ विषय होइन। किन भन्दाखेरि अब कम्युनिस्ट पार्टी भएपछि सानतिनो विषयहरूमा, वैचारिक राजनीतिक प्रश्नहरूमा, थोरै थोरै विषयहरूमा मतभेदै हुँदैन भन्ने कुरा होइन। डे टु डेको राजनीतिक कदमहरू, राजनीतिक स्टेपहरूको बारेमा झनै स्वाभाविक ढङ्गले मतभेदहरू भइरहन्छन्। यी सबै मतभेदका बावजुद पनि विचारमा स्वतन्त्रता र कार्यमा एकरूपताको मान्यता अनुसार नै जाने भएको हुनाले अब हाम्रो आन्दोलनको आन्तरिक कारणले मलाई लाग्छ त्यति धेरै प्रभावित हुने, त्यति धेरै समस्या सृजना हुने भन्ने विषय चाहिँ त्यो यथार्थता होइन।
प्रधानमन्त्रीको दैनिक कामको रेखदेख, कार्यक्रम समय तालिका मिलाउने जिम्मा प्रधानमन्त्रीको सचिवालयले हेर्ने गर्छ। यहाँसम्म कि प्रधानमन्त्रीले गर्ने सम्बोधन, विभिन्न क्षेत्रको लागि लिने नीति सरसल्लाह दिने काम पनि यही सचिवालयको हुने गर्छ। त्यसैले प्रधानमन्त्री सफल असफल हुने धेरै भूमिका सचिवालयमा निर्भर रहन्छ। तर प्रचण्डसँग यस्तो गतिलो सचिवालय नै छैन जसले प्रधानमन्त्रीको समय तालिका र कामको रेखदेख गरोस्। प्रभावमा पर्नेहरूबाट घेरिएको कमजोर सचिवालयले प्रचण्डलाई सल्लाह दिने ल्याकत नै राख्न सक्दैन। त्यसैले पनि राजनीतिक विश्लेषक सिकेलाल प्रचण्डलाई तीन द, दलाल, दोभाषे र दोग्लाहरूको गिरोहबाट जोगिएर काम गर्नुपर्ने सुझाव दिन्छन्।
चुनौती भने यो तीन द, दोभाषे, दलाल, दलालहरूले यति बलियोसँग घेरेको छ उनलाई कि त्यसबाट उनलाई उम्किन बडा गाह्रो हुन्छ।
दोग्ला र दलाल।
तर नउम्किकन नेता त हुँदैन।
कुनै सुख छैन।
नेता भनेकै मूलत सोझो संवाद गर्ने हो क्या जनतासँग, अनि न नेता, नभए त राजनीतिक कर्मी होइन। अहिले सामान्य राजनीतिक कर्मी जसरी डकर्मी सिकर्मी, त्यसरी राजनीतिक कर्मी आफ्नो इमान्दारी साथ आफ्नो काम गर्यो, ज्याला लियो, बस्यो होइन।
लिन्छ राजनीतिक कर्मी बस्यो।
त्यो राजनीतिक कर्मीको तहमा छन् होइन। अब त्यो राजनीतिक कर्मीको तहबाट नेता कसरी बन्ने भने यो घेरा उनले तोड्नुपर्छ।
सरसर्ती हेर्दा प्रचण्डको मुख्य चुनौती संविधान कार्यान्वयन, मधेस समस्या समाधान र भूकम्प पीडितलाई पुनर्स्थापना गर्नु देखिए पनि त्योभन्दा ठूलो चुनौती पार्टीभित्रको आन्तरिक आक्रमणबाट बच्नुपर्ने देखिन्छ। त्यसैले राजनीतिमा कुशल ठहरिएका प्रचण्डको कूटनीति पार्टीभित्रको समस्या समाधान गर्न र कुशल सचिवालय निर्माणमा कतिको ध्यान दिन्छन्, यसले पनि कार्यकालको सफलता असफलता मापन गर्नेछ। ABC reporter Lok Gurung, Kathmandu.
दर्शकहरू, प्रचण्ड नेतृत्वको नयाँ सरकारको आगमन सकारात्मक देखिएको छ। मधेसवादी दलमा आबद्ध भएका दलहरूसँगको सम्झौता कार्यान्वयन भए प्रचण्ड नेतृत्वको सरकार सफल भएको मान्न सकिन्छ। प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दाको अवस्था असामान्य भए पनि संविधान कार्यान्वयनको चुनौती गम्भीर रूपमा खडा भएको छ भने पार्टीभित्रको खिचातानीले प्रचण्डलाई गलाउन सक्छ। संविधान संशोधन गर्दै सीमाङ्कन लगायतका मुद्दा सम्बोधन गर्न अन्य पार्टीको सहयोग जुटेको अवस्थामा प्रचण्डको बहुआयामिक व्यक्तित्वको आवश्यकता थियो भन्ने पुष्टि होला। तसर्थ प्रचण्डको दोस्रो कार्यकाल सफल बनाउन तीन दबाट जोगिँदै आफ्नै पार्टी र अन्य पार्टीको सहयोग पाउन जरुरी छ। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
प्राइम ब्लेडबाट बनेको साखको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
Tag me.
One like. देखावामा नअड्क्यु brother, Sprite पिउ, क्लियर छ?
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.